हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू कसैले बुल्गेरियाको लागि एप्लाई गर्नुभएको छ, प्रोसेसिङमा हुनुहुन्छ, या कोही इन्टरभ्यूको डेट आएर डेटको प्रतीक्षामा दिल्ली एम्बेसीमा, बुल्गेरिया एम्बेसीमा जाने तयारीमा हुनुहुन्छ? यदि कोही हुनुहुन्छ भने आजको भिडियो त्यही सम्बन्धी कुरा हुनेछ। बुल्गेरियाको कुराकानी। खासै मलाई त बुल्गेरियाको बारेमा थाहा छैन, तर एउटा के घटना भयो भन्दाखेरि मलाई एकजना साथी दाजुभाइ भनौँ होइन, उहाँले म्यासेज गर्नुभयो, आज सेप्टेम्बर तपाईँलाई 19 तारिक है उहाँको इन्टरभ्यू रहेछ, अनि तपाईँलाई उहाँहरू इन्टरभ्यू दिन बुल्गेरियाको लागि भनेर जानुभएको रहेछ र मलाई भन्नुभयो, सर यस्तो यस्तो छ, हामीले इन्टरभ्यू दिएर अब हामी दिल्लीमा छौँ, हाम्रो इन्टरभ्यू भयो बुल्गेरियाको लागि, हामीलाई चाहिँ एम्बेसीमा एजेन्ट पनि आउनुभएको थियो नि उहाँको, दिल्लीमा तपाईँलाई नेपाली एजेन्ट पनि हुनुहुन्थ्यो, अनि एजेन्टले हामीलाई लिएर जानुभयो एम्बेसीमा होइन। एम्बेसीमा गइसकेपछि हाम्रो त्यहाँ फिङ्गरिङ भयो, फिङ्गरिङ पाँचवटै औँलाको होइन, तपाईँलाई थ्याप ल्याप्चे भनौँ होइन, थम्स, त्यो थम्सअप लियो होइन, तपाईँलाई औँलाको पाँचवटै औँलाको छाप लियो, त्यस पछाडि आँखाको स्क्यानिङ, रेटिना स्क्यानिङ होइन, त्यो स्क्यानिङ गर्यो र नर्मल क्वेसन चारजना इन्टरभ्यू दिन जानुभएको थियो है बुल्गेरियाको। नर्मल क्वेसन तिनवटा सोधेछ, जुनमा तपाईँलाई तिन चारवटा, धेरै होइन, तिन चारवटा यस्तै नर्मल क्वेसन त्यत्तिकै होइन, जस्ट इन्टरभ्यूको लागि तिन चारवटा क्वेसन सोधेछ। त्यही कम्पनीको नाम अनि स्यालेरी अनि कुन सिटीमा छ कम्पनी, जस्ट यो तिनवटा सोध्यो सबैलाई, प्रायः तिनै चारैजनालाई यो मात्रै सोध्यो भन्नुभयो क्या। अनि हाम्रो इन्सुरेन्सहरू अनि सबै कुराहरू डकुमेन्टहरू पनि हामीलाई तिनीहरू दिएको थियो, सबै कुरा भयो, सबै कुरा यस्तो पनि हुन्छ यताउति भनेर भन्नुहुन्थ्यो। अब एम्बेसी गइसकेपछि त इन्टरभ्यू दिन गइसक्नुभयो भने चाहिँ लगभग यो रियलै हो, एम्बेसीमै गएर तपाईँहरू बुल्गेरियाकै एम्बेसीमा उहाँहरूले मलाई फोटो पनि पठाउनु भयो होइन, बुल्गेरियाको एम्बेसी बाहिर खिचेको फोटो रहेछ। अनि इन्टरभ्यू पनि भयो, यो तरिकाले भयो, सबै कुरा बायोमेट्रिक यसरी भयो, बायोमेट्रिक टाइपको भयो होइन। हामीले स्क्यानिङहरू गर्नु पऱ्यो अनि आँखाको हातको होइन, अनि नर्मल तिन चारवटा क्वेसन सोध्यो। हाम्रो एजेन्ट पनि भित्रै छिर्नुभएको थियो एम्बेसीभित्रै, लगभग सबै सेटिङ जस्तो थियो, सर्टेन एमाउन्ट पनि त्यहाँ दिनुभयो हाम्रो एजेन्टले, त्यसरी भन्नुभयो। अब यति भएपछि त लगभग हो नि त होइन, आफै भिएफए, अब भिएफएस अरे इमिग्रेसन गर मजाले इन्टरभ्यू होइन, एम्बेसी गर, दिल्ली एम्बेसीमा, अब त दिल्लीमा एम्बेसीमा गएर बुल्गेरियाको होइन एम्बेसीमा गएर क्वेसन एन्सर इन्टरभ्यू दिएर सबै बायोमेट्रिकहरू गरेर चाहिँ यति त रियलै हो भनौँ होइन। अनि उहाँहरूले सोध्दै हुन्थ्यो के हो कसो हो, कोही तपाईँहरूलाई आइडिया छ कि के छ होइन, के हुन्छ कसो हुन्छ सर भनेर सोध्दै हुन्थ्यो। मलाई पनि खासै बुल्गेरियाको आइडिया छैन होइन, म पनि अब तपाईँलाई रोमानिया आएको 5-6 महिना भयो, तर रोमानियाको भिडियोहरू मैले आफ्नै रोमानियाको मैले जस्तो भोगेर आएको छु, फेस गरेर आएको छु, त्यो कुराहरू म चाहिँ सेयर गर्छु। बुल्गेरियाको खासै थाहा छैन। यदि कसैलाई कोही जानुभएको छ, कसैको डेट आइरहेछ र कोही इन्टरभ्यू दिएर जानुभएको छ भने प्लिज के हुन्छ कसो हुन्छ प्रोसेसहरू मलाई प्लिज भनिदिनु होला कमेन्टमा है। र यदि कसैको इन्टरभ्यूको डेट आएको छ भने उहाँहरूलाई चाहिँ यो बुल्गेरियाको इन्टरभ्यूको डेट आएको छ भने उहाँहरूलाई यो भिडियोले हेल्प गरोस् है। त्यहाँ गएर नर्मल तिन चारवटा क्वेसन सोध्यो अरे कम्पनीको बारेमा, अनि तपाईँलाई तेरो स्यालेरी अनि सिटी कुन हो, यही मात्रै क्वेसन सोध्यो अरे, तिनवटा मात्रै क्वेसन सोध्यो सबैलाई भन्नुभयो। अनि त्यही हातको तपाईँलाई छापहरू औँठा छाप सबै औँलाको, अनि आँखाको स्क्यानिङ लियो अरे, रेटिना स्क्यानिङ, यति नै हो नर्मल होइन, त्यस पछाडि अरू केही भएन। अनि त्यही भन्यो अरे अब एक डेढ महिनामा तिमीहरूको पासपोर्ट आउट हुन्छ भन्यो अरे, एक डेढ महिनामा अब रिजल्ट आउँछ भन्यो अरे। त्यो भनेको त धेरै राम्रो हो। अनि मैले उहाँहरूलाई सोधेँ कति टाइम लाग्यो भन्दाखेरि 10-11 महिना लाग्यो, टाइम चाहिँ झन्डै एक वर्षै लाग्यो भन्नुभयो। एक वर्ष लागे पनि उहाँहरूको काम सफल भयो होइन, लगभग अब इन्टरभ्यू दिनुभयो, राम्रै भयो सबै कुरा, अब एजेन्टै गरेर मजाले सबै कुरा सेटिङ जसरी भएर सबै कुरा भयो भनेपछि चाहिँ राम्रै भयो भनौँ होइन। उहाँहरू सबैलाई शुभकामना छ, उहाँहरूको भिसा लागोस् चाँडै होइन। र यदि कोही बुल्गेरियाको प्रोसेसिङमा हुनुहुन्छ भने प्लिज मलाई कमेन्ट गर्नु होला, के छ कसो छ बुल्गेरियाको प्रोसेसहरू, तपाईँहरूले कसरी गर्नुभएको छ, के छ कसो छ होइन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र अन्य केही तपाईँहरूलाई बुझ्न मन लाग्यो भने रोमानियाको बारेमा होस् अरू केही होइन, रोमानियाको सबै भिडियोहरू मैले हाल्ने गरेको छु। रोमानियाको बारेमा चाहिँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। रोमानियाको बारेमा केही हेर्न मन लाग्यो भने चाहिँ, सोध्न मन लाग्यो भने, रोमानियाको बारेमा केही बुझ्न मन लाग्यो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मेरो कमेन्ट बक्स खुल्ला छ र मेरो युट्युबमा लिङ्क पनि छ फेसबुकको होइन, त्यहाँ गएर फलो गरेर मलाई फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ केही बुझ्न मन लागे। हस् त आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Love you all, bye bye.